अनि कतै हिँड्नु आँट्नु भएको हजुर अहिले?
अब कहाँ?
कहाँ हिँड्नु? कहाँ हिँड्नु? हजुरलाई मेरो भ्लगमा स्वागत छ। धन्यवाद बुहारी भन्नु न मजाले। अलिक मजाले। जाम, जाम न। बुवा नजानु हुने अरे। ए, जान। मामालाको बोजू। जाम मम्मीले हिँड्नु। एक मुष्ट भएर चाहिँ जाम भन्ने कुरा भएर चाहिँ हामी भेला हुँदैछौँ साथीहरू मूल घरमा। Hi everyone, welcome, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। साथीहरू, आज चौतारा, बिसाउने चौताराबाट चाहिँ मैले होइन भ्लग स्टार्ट गर्दैछु। अनि कहाँ हो यो भन्दै हुनुहुन्छ होला, यो चाहिँ हाम्रै घर छेउछाउकै चौतारा बिसाउने है साथीहरू। अनि बरको रुख हो यो, बर पिपलको छहारी मुनिबाट चाहिँ आज मैले भ्लग स्टार्ट गरेँ साथीहरू। गलेको छु है, गलेको छु। अनि सो साथीहरू, म चाहिँ यहाँनिर चाहिँ बसेर एकछिन हावा खानु पऱ्यो भनेर बसेको। अनि सबैजना यहाँनिर बुढापाका होइन, अनि बस्तु हुने मान्छेहरू चाहिँ सबैजना यहाँ शीतल ताप्नुहुन्छ क्या छहारी मुनि सबैजना। यता चाहिँ पूर्व, यता पूर्वको हावा चाहिँ सिरिरिरिरिरिरि चल्छ, त्यही भएर चाहिँ यहाँनिर बस्दा आनन्द हुन्छ साथीहरू। अनि सिमेन्टको यो चौतारी त्यहाँ माथि है, अनि गर्मी महिना, अनि छहारी चाहिँ यो बर र पिपलको छहारी मासतिर कति आनन्द आउँछ। अनि उतापट्टि खुल्ला एरिया हेर्न सक्नुहुन्छ, खुल्ला, यस्तो खुल्ला एरियाबाट चाहिँ उताबाट हावा आउँछ क्या साथीहरू, यस्तो खतरा हावा आउँछ। अनि सो अब यहाँ बस्नको लागि चाहिँ एकदम लाभदायक होइन, हावा खानु, बरपिपलको छहारी मुनि हावा खानु चाहिँ एकदम स्वास्थ्यको लागि, हेल्थको लागि पनि एकदम राम्रो होइन भनिन्छ, भन्ने गरिन्छ साथीहरू। सो म चाहिँ आज यहाँबाट भ्लग अनि एकैछिन बस्दै थिएँ, बस्दा बस्दै भ्लग स्टार्ट गर्छु भन्ने भयो क्या। अनि बस्दा बस्दै अनि सो मेरो काम हो नि त, अनि घरिघरि त अब मलाई त जाँगर चलिहाल्छ। सो साथीहरू, मैले चाहिँ अनि यहीँबाट चौतारी बस बिसाउने पो भनेको छु, चौतारीबाट मैले चाहिँ भ्लग स्टार्ट गरिहालेँ साथीहरू।
कैफत पऱ्यो भनेर च्याउ खाए। न केही कैफत पऱ्यो मान्छे।
कहाँ?
घोपातिर ल्याएको छ अरे कोही।
कहाँबाट बडा?
एउटै घर गरेको सबै।
एउटै घरको।
दिदी?
बेलुका दाल र भात खाएर सुतेका अरे। सुतेको सुतेको।
ला।
सबै
के च्याउ खाएको?
भने चाहिँ दाल भात भने यिनीहरूले भात च्याउ खाए बा।
दाल र भातमा त कहाँ अनि हुन्छ त, होइन?
त्यो दाल र भातले त खै जहिले खाइरहेकै छन्।
साथीहरू, यहाँ चाहिँ एकछिन म चाहिँ हावा खानु बसेको, हावा पनि आएन। आज पनि पुरा गर्मी हुने रहेछ दिउँसोतिर चाहिँ। अनि यहाँ चाहिँ तर अलिअलि अरूतिर नआए पनि यहाँ चाहिँ हावा आउँछ क्या। अनि यहाँ एकछिन भए पनि बस्न मन पर्छ मलाई, तर मेरो घरमा कामहरू बितिसकिसक्यो, कहाँ बस्न पाइन्छ र ढुक्कले साथीहरू। ल, म चाहिँ हिँडेकै हिँडेको। अब म चाहिँ कहाँ हिँडेको भन्नुहुँदैछ होला कि, तल मूल घर हिँडेको क्या। नानीहरूलाई स्कुल, अनि नानीहरूलाई स्कुल छोडेर खाना खुवाएर यताउति गरेर चाहिँ म चाहिँ अब साथीहरू फेरि पनि तल गएको। तल पनि अब भान्सा सान्सा उत्रेको छैन है साथीहरू। मेरो चाहिँ यस्तै चल्छ क्या, तल माथि तल माथि भइरहेको हुन्छ मेरो जिन्दगीमा चाहिँ। अनि अब जे छ त्यही अब होइन चलाउनै पर्यो, चल्नै पर्यो। सो साथीहरू, यस्तै छ। अब म चाहिँ एकैछिन बिसाएर चौतारीमा हिँडेको, भ्लग पनि स्टार्ट गरिहालेँ त हो साथीहरू। स्टे ट्युन साथीहरू। टरन टरन। ल साथीहरू, हाम्रो घरमा चाहिँ पाहुना आउनुभएको रहेछ कि, अनि मैले चाहिँ है खाजा बनाइदिइहालेँ हतार हतार साथीहरू। अनि साथीहरू, म जाँदाखेरि त पाहुना आउनुभएको रहेछ नि त, अनि मैले यसरी बनाएर दिएर चाहिँ अब हतार हतार म चाहिँ यति बेला चाहिँ सुन पसल गएँ है साथीहरू। दिदी दाजुकोमा जहिल्यै जाने भनेको म दाजु दिदीकैमा हो। यहाँ चाहिँ हाम्रो घर नजिकै पनि पर्छ। अनि सो म चाहिँ अब के किनौँ त, मेरो काम पऱ्यो, किन्ने काम पऱ्यो, के लगिदिउँ त गिफ्ट भनेर पुरा होइन सोधखोज सोधबुझ गर्दै थिएँ दाजु दिदीहरूलाई। अनि यो बेस्ट हुन्छ, लगिदेऊ न यताउति भनेर चाहिँ मलाई होइन सल्लाह सुझाव दिँदै हुनुहुन्थ्यो हाम्रो यहाँ दिदीले, रिजन दिदीले। अनि सो मैले चाहिँ अब यो हेर्दै थिएँ क्या, बेस्ट यो राम्रै छ भनेर यसो हेर्दै थिएँ। अनि नभन्दै मलाई कस्तो मन पर्यो क्या यो चाहिँ। अब चिटिक्कै है, ठिक्कको कति राम्रो देखिने अब होइन, कस्तो राम्रो लाग्यो मलाई, मनले खायो क्या साथीहरू। अनि सो यो लगेर चाहिँ म कहाँ जाँदैछु त भन्दै हुनुहुन्छ होला साथीहरू, हेर्दै गर्नुहोला मेरो भ्लग, म कता जान्छु भनेर चाहिँ है त साथीहरू। Stay tune. साथीहरू, हतार हतार भइरहेको छ होइन। अनि म चाहिँ यहाँ कहाँ जानु आँटेको भन्दै हुनुहुन्छ होला हजुरहरूले। मेरो चाहिँ कान्छी नन्दको बहिनीको नानीको चाहिँ पास्ने छ, मेरो भान्जीको चाहिँ। अनि भान्जीको पास्नेमा चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ यहाँ कोसेली किन्नु आएको। कोसेली अब यसो होइन, हाते कोसेली लगेर जाऊँ भनेर भान्जीको पास्नेमा चाहिँ जाँदैछु साथीहरू। अब के कसरी जान्छौँ, अनि दाजुहरू पनि जाने भन्दै हुनुहुन्थ्यो, तल घरमा पर्खिँदै हुनुहुन्छ होला कि बा गइसक्नुभयो कि थाहा छैन। अनि म चाहिँ हिँडेको साथीहरू, म चाहिँ चिसो किन्न आएको है, चिसो लगेर जानुपर्ने हुन्छ। अब यहाँबाट टक्क कोसेली किनेर जानुपर्ने हुन्छ यो। ल चाहिँ यहाँबाट चाहिँ जाँदैछौँ हामी चाहिँ गाइज। ल साथीहरू, म चाहिँ यता तलतिर आइसकेको छु अनि हेर्न सक्नुहुन्छ। साथीहरू, हेर्न सक्नुहुन्छ मैले कुर्ता लगाएर आइसकेको छु। अनि साथीहरू, हामी कहाँ जानु आँटेको भन्दै हुनुहुन्छ होला हजुरहरूले। अनि टक्क आज चाहिँ हाम्रो के छ, स्पेसल डे छ साथीहरू। अनि साथीहरू, आज चाहिँ हाम्रो घरमा नभएर चाहिँ साथीहरू, मेरो कान्छी नन्द बहिनीको चाहिँ छोरी, मेरो चाहिँ भान्जीको आज भात खुलाइ कार्यक्रम छ, पास्ने साथीहरू। सो हामी चाहिँ जान लाग्दैछौँ होइन, जाँदै हुनुहुन्छ। अनि सबैजना भेला हुँदैछौँ हामी चाहिँ। अनि सो अब हामी चाहिँ काँचो खानुको लागि अब टाढै भन्दै हुनुहुन्छ होला, तर टाढो चाहिँ होइन क्या साथीहरू, यहाँ नजिकै हो। अनि यहाँ नजिकै हामी चाहिँ नजिक नजिकैमा बसेको छौँ क्या, सबैजना दिदीबहिनीहरू पनि नजिकै नजिकै हुनुहुन्छ। अनि हामी पनि नजिकै छौँ। अनि म चाहिँ माथि घरमा थिएँ, अहिले तल आइसकिसकेको छु साथीहरू। अनि हाम्रो दाजुहरू पनि, मेरो चाहिँ जेठाजुहरू क्या, जेठाजुहरू पनि सबैजना भेला भइसक्नुभयो। अनि हामी चाहिँ माइती हो, अनि सबैजना एकमुष्ट भएर चाहिँ जाऊँ भन्ने कुरा भएर चाहिँ हामी भेला हुँदैछौँ साथीहरू मूल घरमा। अनि क्या साथीहरू, अनि अब भान्जी अस्ति भर्खरै 5 महिना अथवा 6 महिना भयो होला जन्मिनु भएको। अनि हजुरहरूलाई मेरो भान्जी अब आउनुहुन्छ क्या, मावला घर त आउनुहुन्छ, कति आउनुहुन्छ नि त, तर पनि मैले देखाएको थिइनँ हजुरहरूलाई। अब त्यो फेसबुक स्टोरीतिर होइन, फेसबुकतिर चाहिँ लगाएको छु, तर युट्युबमै चाहिँ देखाएको छुइनँ साथीहरू। अनि आज चाहिँ म मेरो भान्जी देखाउने छु हजुरहरूलाई। अनि हामी चाहिँ बहिनीको घर जाँदैछौँ सबैजना मिलेर। अनि भनिहालेँ, पास्नी खानको लागि सबैजना जानुपर्ने हुन्छ। अनि सबैजना भेला सेला यताउति हुँदैछौँ। अनि के कसरी जान्छौँ अब होइन, कोसेली सोसेलीहरू, कोसेली पनि यसो होइन, हल्का हाते कोसेली पनि बोकिसकेको छु मैले चाहिँ। हजुर, हाते कोसेली पनि लिएर आइसकेको छु साथीहरू। अनि टक्क होइन, हामी चाहिँ अब तलतिर झर्छौँ, बहिनीकोतिर के कसरी जान्छौँ हजुरहरूलाई देखाउने नै छौँ। त्यहाँभन्दा अगाडि चाहिँ साथीहरू, यहाँ हाम्रो दाइँ छ है, दाइँ हेर्न सक्नुहुन्छ है, दाइँ हाम्रो। ल, यो दाइँले चाहिँ कहिल्यै छोड्दैन है, यो हेर्न सक्नुहुन्छ। मकै केलाउने कार्यक्रम भइरहेको छ। हाम्रो दाजुहरू पनि भेला भइसक्नु भएको छ। हाम्रो घर बुढो, हाम्रो बुवा, अनि हाम्रो यो मकै। ल साथीहरू, हामी चाहिँ सबैजना भेला भइसकेको छौँ। जानेहरू एक टोली, बस्नेहरू एक टोली भेला भइसकेको छौँ। हेलो हेलो, मेरो भतिज, ह्यान्डसम भतिज, एक मात्र भतिज हो साथीहरू। अनि हेर्न सक्नुहुन्छ, काउन्ट हुँदैछ यहाँनिर, हामी 8-9 जना छौँ अरे। अब सफारी बोलाउनु हुँदैछ। अनि यहाँ एउटा सफारी त छ, तर हामी नअट्ने पऱ्यौँ, त्यही भएर चाहिँ अब हामी कसरी जान्छौँ त? नाना, नाना, मेरो भ्लगमा स्वागत छ। मेरो आमाजु।
हजुर।
मेरो आमा, नाना, तपाईँलाई आमाजु नभन्नु नि, तपाईँलाई आमाजु नभन्नु नि।
नाना मात्रै भन्ने, आमाजु भन्नु।
साथीहरू, आमाजुलाई आमाजु नभनेर के भन्नु त?
दिदी भन्दा हुन्छ नि त, आमाजु भन्दा
नाना। ल ल, हस् हस्, कस्तो दिमाग खराब हुन्छ नि।
ठिक हो कि?
ल ल, नाना भन्छु।
ल, आमाजु चाहिँ नभनाएको तिमी।
दिदी पनि
नाना भन्दा हुन्छ कि?
तपाईँ र म त उत्तिकै कडा छौँ कि क्या हौ? तपाईँ र म त उत्तिकै कडा छौँ कि क्या हौ? नाना, नाना हजुर भन्नु।
आमाजु अनुसारको बुहारी।
नाना हजुर, हजुरलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
धन्यवाद बुहारी भन्नु न त मजाले।
धन्यवाद बुहारी,
अलिक मजाले।
लु लु, धन्यवाद बुहारी।
अनि कता हिँड्नु आँट्नु भएको हजुर अहिले?
अब कहाँ?
कहाँ हिँड्नु? कहाँ हिँड्नु आँट्नु भएको हजुर? बहिनीको घर? ए, ल लु, बहिनीको घर हिँड्नु आँट्नु भएको छ। यता पनि हुनुहुन्छ बहिनीको घर जानु लाग्नुभएको साथीहरू। सो अब टक्क हामी चाहिँ जाँदैछौँ होइन त?
बहिनीको घर किन जाने त हामी?
किन जाने त हामी? के गर्नु जाने त हामी?
भान्जीलाई माम खुवाउनु जाने।
माम खुवाउनु जाने।
भान्जीलाई चाहिँ माइजू भन।
आजको
माइजूको आज स्वागत, भान्जीलाई माम खुवाउने।
माम खुवाउनु ल। दाजु, लु। नि ल, हाम्रो कान्छा दाजु, स्वागत छ मेरो भ्लगमा। आम्मामा, तालु तिक्लु।
स्वागत छ, बुहारीको भ्लगमा स्वागत छ।
तिक्लु भइसक्नु भएछ तपाईँ त।
अनि हामी अब हाम्रो काममा जाने हो कि हामी भ्लग बनाएर
लु जाउँ, लु दाजु जाउँ।
भ्लग अब उही बनाउनु नि।
माहौलै छैन है साथीहरू। आम्मामामा, यस्तो खतरा कडा कडा हुनुहुन्छ जेठाजुहरू मेरो चाहिँ। साथीहरू हेर्न सक्नुहुन्छ। काममा जाने हो कि भ्लग मात्रै बनाउने हो भनिसकेपछि त म डराउनु पऱ्यो नि त साथीहरू। म भ्लग बनाउने त होइन, अन्त काममा जाने हो साथीहरू। अनि त्यही भएर हामी अब हिँडेको जाउँ।
हाम्रो काम गर्नुपर्छ।
हाम्रो काम, ल जाम। जाम मम्मी, लु जाम, जाम न, बुवा नजानु हुने अरे। ए जान मामालाको बोजू, जाम मम्मी, लु हिँड्नु। अनि साथीहरू, यहाँ चाहिँ क्या हामी सबैजना उ त्यहाँ भेला भइसक्नु भयो नि त, त्यहाँ जाने सबैजना भएर भनेर। अनि मम्मी पनि जानु मन गर्नुभयो क्या, रहर लाग्यो होला नि त, सबैजना जाम जाम भन्ने पनि भन्यौँ क्या हामीले मम्मीलाई पनि। अब अलिकति ठुलो मान्छे गए जस्तो हुँदैन नि त कार्जोमा, अब नजिकै भनेर पनि हुँदैन होइन। अनि कार्जो हो यो त होइन। सो अब बुवा नजाने भइसकेपछि मम्मीलाई पनि जाम हिँड्नु भन्यौँ हामी सबैजनाले। अनि मम्मी रेडी हुनुहुँदैछ, हामी चाहिँ अब तयार हुँदैछौँ अब। ए लु खोटाङ।
बियर दुई तिनवटा बियर, दुईवटा जस्तो बियर, एउटा कोक बोक्नुपर्छ दिदी। ओइ सुनिस्।
मम्मी, हेलो मम्स, लु मम्सलाई स्वागत छ, लु हिँड्नु, लु जाउँ मम्मी। साथीहरू, हामी चाहिँ यो बाटो सर र जाँदैछौँ पाहुना खानुको लागि। अब हामीले के के खान्छौँ साथीहरू? मम्मी त नआउने भन्दै हुनुहुन्थ्यो त, आउनु भयो त एक्कासी मम्मी। ए अँ, उफ्रिनु हुँदैन। साथीहरू, दाजुले कराएर कराएर ल्याउनु भयो हाम्रो मम्मीलाई। ठुलो मान्छे जानुपर्छ, बाउ भए पनि आमा भए पनि हामी यहाँ, हामी ठुला हो भन्दै पुरा उफ्रिनु हुँदै थियो। त्यही भएर हाम्रो मम्मीलाई चाहिँ लगिकन छोड्नु भयो। एक लट सबैजना ऊ तल पुगिसक्नु भयो। एक लट हामी यहाँ छौँ, एक लट यता। गाउँ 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 गाउँ, स्वच्छ वातावरण, हराभरा। भान्जीलाई, तपाईँको नातिनीलाई अरे मम्मी, ए दाजु।
काकीको त नातिनी हो नि त, हाम्रो पो त
भान्जी। हजुर, भान्जीको पेट चाहिँ पुल्टुङ्ग। लु लु है, मामालाको बोजूले ले, ए, अप्ठ्यारो भइसकिसक्यो उसलाई।
ल साथीहरू, यहाँ चाहिँ होइन मावलाको बोजू यानि कि मम्मीले चाहिँ लगाइदिँदै हुनुहुन्थ्यो टिका सबभन्दा सुरुमा हामी गएको मध्ये। अनि साथीहरू, बिहानैदेखि नै प्रोग्राम त सुरु भएको हो नि त। अनि भान्जीलाई चाहिँ गर्मीले है कस्तो नानी सानोमा त कस्तो हुन्छ क्या, अनि कपडाहरू पनि सबै चेन्ज गरिदिएर राख्नुभएको रहेछ हामी पुग्दा ओर्दा चाहिँ गर्मी हुन्छ भनेर। अनि सो यसरी अब सबैजनाले टिका लगाइदिँदै थियौँ हामी पालै पालो है। तर कस्तो रुनु हुँदै थियो क्या साथीहरू। अनि मलाई चाहिँ कति धेरै माया लाग्दै थियो। अनि मैले पनि अब मेरो पनि पालो आयो क्या, अब पालो सिस्टम ठुलो मान्छेदेखि लाउँछौँ नि त हामी टिका। अनि यसरी म चाहिँ हतार हतार हेर्नु न म आत्तिएको साथीहरू, कस्तो धेरै गर्मी पनि थियो क्या साथीहरू। अनि हेर्न सक्नुहुन्छ बिचरा भान्जी, मलाई चाहिँ कस्तो भइरहेको थियो। अनि म त पुरा आत्तिँदै गर्दै थिएँ क्या। अनि सानो गिफ्ट भान्जीको लागि मैले चाहिँ होइन यसरी लिइदिएको थिएँ नि त। अनि मैले चाहिँ लगाइदिएँ बिचरा पुकुले भान्जीलाई। त्यही पनि अब गर्मीमा अब कसले के गर्दैछ उसलाई के थाहा होइन साथीहरू। अनि तर सबभन्दा सुरुको अब होइन भान्जीको कार्जो हो, त्यही भएर मैले चाहिँ होइन गिफ्ट स्वरूप यसरी नै दिएँ मेरो पुकुले भान्जीलाई। अनि अब सबैजनाले पालै पालो होइन ठुलोदेखि हामी सबैजनाले लगाइदिँदै थियौँ।
हामी त लु है, हामी चाहिँ यसरी बस्यौँ सबैजना मिली मिली। हामी चाहिँ मावली परिवार हो सबैजना। यहाँ मम्मी हुनुहुन्छ साथीहरू। लु मम्मी खानु, खै मम्मीको आएकै रहेनछ। ल ल ल खाइदिउँ, ल खाइदिनु भएको भाइ। ल दाजु ठिक हुनुहुन्छ?
एकदम राम्रो।
ल खाइदिउँ लु त्यसो भए। हजुरको यो चाहिँ टक्क
आज भान्जीको शुभ कार्यमा
सबैको संलग्नता यहाँ देखियो होइन दाजु? ल।
अनि साथीहरू हामी चाहिँ खानासाना खाएर होइन एकछिन बस्दै गफ गर्दै यताउति होइन अब गर्दै थियौँ। अनि यसरी होइन यहाँ चाहिँ धेरैजना नबोलाउनु भएको अरे, धेरै ठुलो नगर्नु भएको अरे क्या। अब गर्मी महिनामा यसो भाकल मात्रै पुरा गरिदिएको भन्ने कुराहरू भइरहेको थियो। अनि छरछिमेकी अलिअलि अनि आफन्त अब आफ्नो घरभित्रको मान्छे मात्रै बोलाएको भन्दै हुनुहुन्थ्यो यहाँ हाम्रो बहिनीले चाहिँ साथीहरू होइन। अनि हामी चाहिँ यसरी अब सबैजना गफसफ गऱ्यौँ, खाइसक्यौँ, अघाइसक्यौँ साथीहरू। अनि यहाँ चाहिँ यस्तो हुन्छ अरे के साथीहरू, हाम्रो राई मतुवालीको चाहिँ शिर उभाउने भन्छ नि त। अनि शिर उभाउने राख्नुहुन्छ अरे बहिनीहरूले, अब ठिक तयार गर्नुभएको छ अरे। यसरी हेर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ हामीलाई शिर उभाउँदै हुनुहुन्छ है। हामी अनि वरिपरि बसिरहेको थियौँ। अनि यो चाहिँ टाउको हो क्या साथीहरू, टाउको, सुँगुरको टाउको यसरी चाहिँ शिर उभाउने गर्नुहुन्छ माउलीहरूलाई चाहिँ। अनि विशेष गरी माउलीहरू चाहिँ शिर हो नि त। अनि एकदम इज्जतको साथ एकदम यो कार्जो आफूले कार्जो गरियो भने चाहिँ यसरी शिर उभाउनु पर्ने हुन्छ हाम्रो राई मतुवालीको चाहिँ। अनि हामीलाई यो माउली रित हो। अनि उतातिर पनि भाइको माउली, यता बहिनीको, ए भाइको उतातिर माउली, अनि यता बहिनीको चाहिँ अब बहिनीको भन्दा पनि नानीको मावलातिर हामीलाई चाहिँ शिर उभाउनु हुँदै थियो। यसरी के के भन्दै हुनुहुन्छ। अनि यसरी क्या सबैजना अब के रितहरू बुझ्दा बुझ गर्दै हुनुहुन्थ्यो है। यसरी हामी चाहिँ अब सबैजना बसेर सुन्दै थियौँ। साथीहरू यहाँ चाहिँ होइन यसरी अब यो चाहिँ बाबापट्टिको माउली अनि आमापट्टिको यता माइती होइन माउली पट्टि राखिसकेपछि चाहिँ अब ढोग्दै हुनुहुन्छ बहिनीले। अनि यो चाहिँ हामीले लिनुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो घरतिर लगेर अनि देखाएर होइन।
माउलीले रित बुझ्यो।
अब यो चाहिँ हाम्रो रित हो क्या साथीहरू, कल्चर हो क्या राई मतुवालीको चाहिँ।
ल
अनि सो हामीले बुझेर लानुपर्ने हुन्छ घरतिर साथीहरू। यस्तो यस्तो भइरहेको छ। यताउति यताउति गरेर हामी चाहिँ अब घरतर्फ लाग्यौँ साथीहरू। यसरी सुइँ
ला कुराउनी खाने भनेर बिचरा मेरो छोरी नसुती नसुती 10 बजे रातिसम्म बसेको। आछा हेर्नु त, अनि ल ल आधी केजी दुध कस्तो छ, के गर्नु अब छोरी? हजुर दिनु ल कोटाइदिइहाल्छु। यो पनि यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। अनि ल बिचरा मेरो छोरी कुराउनी कस्तो मन पराउँछ क्या।
साथीहरू, घरमा आएर खानासाना पकाएर त्यो मासु पकाएर खाएर सबैजना अब सुत्ने बेला भइरहेको थियो। अनि मेरो नानीले चाहिँ कुराउनी खाने भनेर क्या आधी केजी दुधको चाहिँ कुराउनी डल्लै मैले चाहिँ अब खाँदै थिएँ कि साथीहरू। कतिजनाको यस्तो पनि हुन्छ होला कि मेरो जस्तो साथीहरू। अनि कुराउनी बनाइदिएको बिचरा मेरो छोरीलाई हेर्न सक्नुहुन्छ साथीहरू, कराई डढेर भुर्कुट। अनि मेरो छोरीको कुराउनी हेर्नु न, त्यति हो क्या। अनि ऊ चाहिँ त्यही पनि रमाई रमाई खाँदै थियो साथीहरू। अब मेरो जस्तो हजुरहरूको पनि कति धेरै हुन्छ होला क्या यस्तो।
के गर्नु?
यो खानु त। डढी भयो नि त नि छोरो।
कुराउनी लभर यस्तो भएको अवस्था।
अच्छा, 10 बजी राति भइसकिरहेछ। लु अब सुत्नु ल। साथीहरू, म चाहिँ बिचबिचमा कस्तो क्या अब भ्लगहरू गर्ने बानी पनि छ कि छैन भन्नु होइन, अब बिर्सिहाल्दो रहेछु क्या भ्लग गर्दैछु भन्ने कुरा। अनि यस्तै यस्तै भयो, राति पऱ्यो, अनि अब सुत्नुपर्ने हुन्छ नि त। आज हजुरहरूलाई यस्तै यस्तै होइन क्रियाकलाप देखाउन सफल भएँ साथीहरू होइन। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। Bye bye everyone, bye bye साथीहरू।